आराधनामा उपस्थित हुनुहुने सबैजनामा जय मसीह। हामी आउनुहोस्, हाम्रा आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरलाई धन्यवादका भेटीहरू चढाउँदै पवित्र आत्माको ताजा अभिषेकलाई लिएर हामी परमेश्वरलाई धन्यवादका भेटीहरू हामी चढाउनेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो हृदयहरूलाई प्रभु तपाईँले खिच्नुहोस्, तपाईँको आत्माले प्रभु हामीलाई भर्नुहोस् प्रभु। तपाईँको आत्माको ताजा अभिषेकले हामीलाई भर्नुहोस् प्रभु। अनि प्रभु येशूको महिमा गर्नलाई पवित्र आत्मा तपाईँले सिकाउनुहोस्। हालेलुया। सहायता गर्नुहोस् प्रभु। हालेलुया। रबा शखर लहोर लहोर लमा शान्दारा लबा लबा रेखारा लबा शकरा लबा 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 लबा। पवित्र आत्मा तपाईँको शक्तिले हामीलाई भर्नुहोस्। पवित्र आत्मा तपाईँको सामर्थ्यले हामीलाई भर्नुहोस् प्रभु। ओ रा लबा शकरा लबा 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 अन्धेरा लबा लबा। आउनुहोस्, हामीलाई हप्ताभरि उहाँले गर्नुभएको अनुग्रह, कृपा, दयाको लागि हामी परमेश्वरलाई धन्यवादका भेटीहरू चढाउनेछौँ। हामीलाई अप्ठ्यारा परिस्थितिहरूमा उहाँले खोल्नुभएका बाटोहरूको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। अनि प्रभुले दिनुभएका सबै आशिषहरूलाई सम्झँदै हामी परमेश्वरलाई धन्यवादका भेटीहरू हामी चढाउनेछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ योग्य थुमालाई हामी धन्यवाद चढाउँदछौँ। हाम्रा हरेक पल पलमा प्रभु तपाईँ हामीलाई सहायता गर्नुभयो प्रभु। तपाईँले हामीलाई बाटोहरू देखाउनुभयो, हामीलाई मार्गहरू देखाउनुभयो, हामीलाई उत्साह दिनुभयो। तपाईँको आत्माले हामीलाई तपाईँका वचनहरू स्मरण गराउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु तपाईँले हामीलाई दिनुभएका सबै आशिषहरूको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मा तपाईँको ताजा अभिषेकले हामीलाई भर्नुहोस् प्रभु। हाम्रो हृदयहरू तृषित छन्, हाम्रो हृदयहरू भोको छ प्रभु तपाईँको खातिर। अनि प्रभु तपाईँले हामीलाई तृप्त गर्नुहोस् आजको यस बिहानीको समयमा। अनि प्रभु तपाईँले हामीबाट तपाईँको आराधना र महिमा लिनुहोस्, यही बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हामी सबैजना खडा हुनेछौँ आफ्नो स्थानमा। अनि यूहन्ना 7:37 देखि 39 सम्म यसरी लेखिएको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। प्रभुलाई भन्नु, प्रभु म तपाईँको खातिर तृषित छु, मेरो हृदय तपाईँको लागि तृषित छ, मेरो हृदय तपाईँको लागि भोकाएको छ। म तपाईँलाई आज नयाँ गरिकन भेट्न चाहन्छु, म तपाईँलाई अझ चिन्न चाहन्छु। मेरो हृदय भोको छ प्रभु, मेरो हृदय तृषित छ, मलाई तृप्त पार्नुहोस्, मलाई तृप्त पार्नुहोस्, मलाई तृप्त पार्नुहोस्। म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। प्रभुलाई भनौँ, म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। म तृषित छु, म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। सबैजनाले हातहरू उचालेर भनौँ, आऊ, आऊ पवित्र आत्मा, आऊ उड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया! हाम्रो प्रभुले हामीलाई त्यो आत्माको शक्तिमा अगाडि डोर्याउनुहुन्छ। पवित्र आत्माले हामीलाई त्यो दौड दौडनलाई शक्ति दिनुहुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई प्रभुको नजिकमा डोर्याउनुहुन्छ। यसै कारण भनौँ, फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्। मण्डली भनौँ, प्रभु मलाई नयाँ बनाउनुहोस्, प्रभु मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्, फेरि एकपल्ट तिमीहरूले शक्ति पाउनेछौ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सहारा यहुदामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया! हामी प्रभुका साक्षीहरू, हामी शक्ति पाएकाहरू, पवित्र आत्माको भरपुरी पाएका प्रभुका मानिसहरू, प्रभुका मण्डलीहरू। ओ प्रभुलाई भन्नु, प्रभु म तयार छु प्रभु, म आफैलाई तयार गर्छु प्रभु तपाईँको महिमा गर्नको लागि। मेरो हृदयलाई पवित्र आत्मा तपाईँले भर्नु भएको छ येशूको शक्ति प्रदर्शन गर्नलाई। मेरो हृदय तयार छ, म आफैलाई तपाईँकोमा ल्याउँदछु प्रभु, म आफैलाई तपाईँ कहाँ प्रकट गर्दछु, म आफैलाई तपाईँ कहाँ ल्याउँदछु प्रभु। कुनै येशूको महिमा गर्नलाई हाम्रा कमजोरीहरूमा उहाँको आत्माद्वारा हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। ती गलेका हाडहरूमा उहाँको आत्माद्वारा हामीलाई शक्ति दिनुहुन्छ। हामीलाई कुन मार्गमा हिँड्नु पर्ने हो त्यो सो मार्गमा हामीलाई हिँड्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। हामी आफैलाई तयार गर्छौँ प्रभु, तपाईँको नाउँलाई उचाल्नलाई, तपाईँको नाउँलाई महिमित तुल्याउनलाई। आऊ हामी आफैलाई तयार गरौँ।
तपाईँ आराधनाका योग्य येशू हुनुहुन्छ। तपाईँ आराधना स्तुति ग्रहण गर्ने योग्यका प्रभु हुनुहुन्छ। अनि प्रभु, यी हातहरूद्वारा प्रभु तपाईँ महिमित हुनुहोस्। यो शरीरद्वारा तपाईँ महिमित हुनुहोस्। यी ओठद्वारा प्रभु तपाईँले महिमा लिनुहोस्। मण्डलीबाट प्रभु तपाईँ महिमित हुनुहोस्। प्रभु, हाम्रो प्रार्थना यही नै छ। अनि प्रभु, तपाईँले आफ्नो मण्डलीलाई तपाईँको कामको लागि प्रयोग गर्नुहोस्। प्रभु, यही नै बिन्ती प्रार्थना चढाउँदछौँ। हाम्रो आराधना भक्ति तपाईँले ग्रहण गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। येशू, तपाईँले हाम्रो स्तुतिमा राज्य गर्नुभएको छ। सबै कुराको लागि धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो जीवन नै तपाईँको हातमा हामी अर्पण गर्दछौँ। हाम्रो सबै कुराबाट तपाईँ महिमित हुनुहोस्। हाम्रो दिनदिनको जीवन नै तपाईँको लागि आराधना हुन सकेको होस्। यही बिन्ती प्रार्थना चढाउँदछौँ। सबै धन्यवाद, आराधना, स्तुति, प्रशंसा चढाउँदछौँ तपाईँ जीवित येशू प्रभुको नाममा। आमेन।